Welcome to Garrett family and Bohra family. We are here to celebrate the life of Jenny Chandani Garrett today. आज हामी जेनी चाँदनी ग्यारेटको जीवन उत्सव मनाउन हामी यो ठाउँमा आएका छौँ। To begin with, I would like to call upon Pastor Madhav Paudel from Prerana Church for the beginning prayer. सुरुको प्रार्थना गरिदिनु हुनको लागि म पास्टर माधव पौडेल जो प्रेरणा चर्चबाट हुनुहुन्छ स्वागत गर्न चाहन्छु। अनि कृपया तपाईँहरू आफ्नो स्थानमा बस्न सक्नुहुन्छ।
हामी यो समयमा परमेश्वरलाई धन्यवाद दिनेछौँ। जीवनमा यस्ता क्षणहरू आउँछन्, हामी परमेश्वरलाई धन्यवाद भन्न पनि गाह्रो अवस्था हुन्छ। तापनि आजको दिन यो दिन रहेछ जसलाई हामीले विश्वास गर्न पनि सकेका छैनौँ। यो दिनको विषयमा हामीले सोचेका पनि थिएनौँ, तर परमेश्वरको यस्तो इच्छा रहेछ। परमेश्वरले गर्नुभएको कामको लागि हामी स्मरण गर्नेछौँ। हे महान परमेश्वर, तपाईँले गरेका कति कुराहरू हामीलाई विश्वास गर्न गाह्रो हुन्छ, तर हामी विश्वास गर्दै जानुपर्छ। प्रभु, तपाईँले आजको दिनसम्म जेनीलाई यहाँसम्म ल्याउनु भयो। यस ठाउँमा बुवा आमाहरू, आफन्तहरू सबैजनाहरू हुनुहुन्छ। प्रभु, म प्रार्थना गर्छु आजको यो विशेष सेवा तपाईँ प्रभुको हातमा छ। हे पिता, तपाईँ प्रभुको वचनले भनेको छ, धर्मी जनको मृत्यु परमप्रभु परमेश्वरको दृष्टिकोणमा अति नै बहुमूल्य हुन्छ। भजन सङ्ग्रह 116:15 पदले भनेको छ। प्रभु, तपाईँले आफ्नो छोरीलाई लिनुभयो, त्यही उत्सव आज यस ठाउँमा हामी मनाउँदैछौँ। म विशेष प्रार्थना गर्छु यो शोकाकुल परिवार, हामीहरू सबैजना, हे पिता, तपाईँ प्रभुले गर्नुभएको सबै कुराको लागि धन्यवाद। हामीलाई सान्त्वना दिनुहोस्। हामी मरिजानेहरूको बिचमा जस्तै गरी धेरै चिन्ता गर्दैनौँ, किनभने एक दिन हामी जेनीलाई स्वर्गमा पक्कै पनि भेट्नेछौँ। उहाँले छोड्नुभएका धेरै पाइलाहरू छन् यो देशको क्रिस्चियन समाजमा अनि आफ्नो पारिवारिक कुराहरूमा। प्रभु, हामी ती सबै कुरालाई सम्झन चाहन्छौँ। हामी त्यही बाटोमा हामीलाई डोर्याउनुहोस्। प्रभु, प्रार्थना गर्छु तपाईँको अचम्म काम हामी फेरि देख्न चाहन्छौँ। तपाईँ प्रभुले फेरि नयाँ बनाउनुहोस्। धन्यवाद सबै कुराको लागि। आजको यो सेवा तपाईँ प्रभुले सुरुदेखि अन्त्यसम्म हाम्रो बिचमा काम गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन।
धन्यवाद आदरणीय पास्टर माधव पौडेललाई। हामी जतिले प्रभु यीशुलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेका छौँ, हामी एक दिन अवश्य जेनीलाई परमेश्वरसँग भेट्नेछौँ। आउनुहोस्, हामी जस्तोसुकै परिस्थितिमा पनि आराधना गर्न र उहाँलाई धन्यवाद दिन थामिन्नौँ। हामी यो समय सिङ्गिङ वर्सिपमा जानेछौँ, आराधना गर्नेछौँ अनि यो समय हामीलाई VX29 टिमले सहायता गर्नेछ।
पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अनि म यूहन्नाले त्यो पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वरको तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जुन चाहिँ आफ्ना पतिका निम्ति सिँगारिएकी दुलही जस्तै तयार भएकी थियो।
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो बाणी सुने, हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँले उनीहरूसित बास गर्नुहुनेछ र उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुसिदिनुहुनेछ, अनि मृत्यु कहिले हुनेछैन, न त शोक, न रुवाई, न पीडा नै कहिले हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आमेन। धन्यवाद।
Thank you pastor सुरजलाई। अब म अर्को खण्ड पढिदिनु हुनको लागि काठमाडौँ इन्टरनेसनल फेलोसिपका पास्टर ज्ञान लामालाई यहाँ बोलाउन चाहन्छु।
1 Thessalonians chapter 4, verse 13 to 18 on till at 18. But I would not have you to be ignorant, brethren, concerning them which are asleep, that ye sorrow not, even as others which have no hope. For we believe that Jesus died and rose again. Even so, them also which sleep in Jesus will God bring with him. For this we say unto you by the word of the Lord, that we which are alive and remain unto the coming of the Lord shall not prevent them which are asleep. For the Lord himself shall descend from heaven with a shout, with the voice of the archangel, and with the trump of God, and the dead in Christ shall rise first. Then we which are alive and remain shall be caught up together with them in the clouds, to meet the Lord in the air. And so shall we ever be with the Lord. Wherefore comfort one another with these words. This is the word of the Lord.
Thank you pastor ज्ञान। म यो खण्डलाई नेपालीमा पनि पढिदिन चाहन्छु। पहिलो थेसलोनिकी 4:13-18। तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूको विषयमा तिमीहरू अनजान रहेको म चाहदिनँ, किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने त्यसरी नै परमेश्वरले येशूमा सुतेकाहरूलाई पनि उहाँको साथमा ल्याउनुहुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरहन्छौँ, हामी कुनै रीतिले पनि ती सुतेकाहरूलाई उछिन्ने छैनौँ, किनकि प्रभु आफै आज्ञारूपी कौलासोसित प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लनुहुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित हुने र रहिरहनेहरू प्रभुलाई आकाशमा भेट्न उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ, अनि यसरी नै हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना देऊ। आमेन। परमेश्वरको वचनले हामीलाई फेरि भेट हुन्छ भनेर आशा दिन्छ। The word of the Lord comfort us that we will see again who have slept before us. This is a time to hear from the word of God. So I would like to call upon the stage Pastor Jim from Kathmandu International Christian Congregation and translation को लागि we Acts 29 बाट बसन्तलाई म यो ठाउँमा निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
Each one of us is here today because in some way our lives have been influenced by Jenny Garrett.
हामी जतिजना यहाँ आज उपस्थित छौँ, प्रत्येकको जीवनमा जेनी ग्यारेटको जीवनबाट केही न केही प्रभावित भएका मानिसहरू छौँ।
I want to be clear that funerals are not for the dead. Funerals are for the living.
अनि म यो चाहिँ प्रष्ट गरी तपाईँहरूलाई भन्न चाहन्छु कि अन्त्येष्टि बितेर गएकाहरूको लागि होइन, तर जीवितै रहनेहरूका लागि हो।
Funerals are a way for those of us who love Jenny to begin the process of grief and to begin the process of saying goodbye.
अनि अन्त्येष्टि हामीहरूको लागि हो जसले चाहिँ जेनी ग्यारेटलाई अन्त्यमा विदाई गर्नलाई उपस्थित भएका छौँ।
Funerals are an opportunity for us to come together to share stories and memories about Jenny.
अनि अन्त्येष्टि चाहिँ जेनीले हाम्रो बिचमा जति पनि सम्झना छोड्नु भएको छ, हाम्रो बिचमा जति पनि उहाँले योगदान छोड्नु भएको छ, त्यसलाई उत्सव गरेर मनाउनको लागि हो।
And it's most important to talk about how Jenny served and loved Jesus and wanted others to do the same.
अनि योभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ जेनीले कसरी आफ्नो जीवनले परमेश्वरको सेवा गरिन् र कसरी आफ्नो जीवनलाई परमेश्वरलाई दिन् भन्ने उत्सव मनाउनको लागि हो।
It is natural and healthy to remember and also to quickly switch from tears to laughter and then back to tears again.
अनि यो चाहिँ एकदमै प्राकृतिक छ कि हामी परिवर्तित हुनलाई आँसुबाट, रोदनबाट खुसीमा, खुसीबाट रोदनमा हामी सर्नलाई अर्थात् परिवर्तन हुनलाई प्राकृतिक रूपमा सजिलो छ।
Emotions are God's gift to help people express what words cannot.
अनि हाम्रा भावनाले व्यक्त गर्न नसकिने कुराहरू, हाम्रो शब्दले व्यक्त गर्न नसकिने कुराहरू भावनाले व्यक्त गर्नलाई भावना ईश्वरबाट दिएको एउटा उपहार हो।
After a time, sharp pain will turn to a dull ache, and after some more time, the ache will fade until all that is left is great memories.
अनि जति पनि रुवाई हुन्छ त्यो केही समयपछि कम हुँदै जान्छ र जति पनि बितेका घटनाहरू जीवन हुन्छ त्यो चाहिँ सम्झनामा र उत्सवमा परिणत भएर केही समयपछि आउँदछ।
But everyone here will forever have some kind of a hole in their lives because we all had the privilege of knowing this special woman.
अनि हामी हरेकको हृदयमा केही न केही भाग हुनेछ, केही न केही गहिरोसँग गाडिएर रहनेछ उहाँको बारेमा, किनकि हामी प्रत्येकले चाहिँ उहाँलाई चिन्ने मौका र अवसर पाएका थियौँ।
The Bible says this, and it's very important for us to repeat it, that
अनि बाइबलले यो भन्दछ र हामी हरेकको लागि यो कुरा चाहिँ याद गर्न र पढ्न जरुरी छ।
the death of one of God's saints is precious in his sight.
अनि मृतकहरूको, प्रभुका जनहरूको मृत्यु चाहिँ उहाँको नजरमा एकदमै बहुमूल्य छ।
It is important to God that one of his daughters has gone home, and it is important to him that people still on this earth are grieving.
अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ परमेश्वरको लागि कि उहाँको आफ्नो छोरी उहाँसँग हुनलाई जानुभएको छ र पृथ्वीमा भएका मानिसहरू उहाँसँगै केही दुःख र रोदन मनाइरहेका छन्।
If you are hurting today, or in shock, or confused, please know that God can help you.
यदि तपाईँको पीडामा हुनुहुन्छ, तपाईँको हृदय दुखेको छ र तपाईँ पीडामा हुनुहुन्छ भने यो याद गर्नुहोस् कि परमेश्वरले त्यो पीडालाई पनि निको पार्न सक्नुहुन्छ।
My main purpose for sharing today is not to primarily share memories about Jenny, but to share about Jenny's Savior.
अनि आज मेरो उद्देश्य चाहिँ तपाईँहरूको बिचमा जेनीको बारेमा र जेनीले जिएको जीवनको बारेमा बताउने भन्दा पनि बढी जेनीले विश्वास गरेको ईश्वरको बारेमा बताउने हो।
If Jenny were here today and could hear this and we were talking only about her, she might say, "Stop it. Let's talk about Jesus, not me."
अनि यदि जेनी आज हाम्रो बिचमा हुनुहुन्थ्यो र यो हामीले गरेका सबै कुरा उहाँ सुन्दै हुनुहुन्थ्यो भनेपछि उहाँले हामी उहाँको बारेमा मात्रै कुरा गरिरहेका हुन्थ्यौँ र उहाँले यो सुन्दै हुनुहुन्थ्यो भने उहाँले रोक्नुहोस्, मेरो बारेमा कुरा नगर्नुहोस्, तर हाम्रो ईश्वर अर्थात् परमेश्वरको बारेमा केही कुरा गरौँ भनेर उहाँले पनि भन्नुहुन्थ्यो होला।
When Jenny woke up on Thursday morning, she had no idea that this would be her final day on earth.
अनि बिहिबारको दिन जब जेनी आफ्नो ओछ्यानमा बिहान उठ्दै हुनुहुन्थ्यो, उहाँलाई त्यो थाहा भएन कि यो मेरो जीवनको पृथ्वीमा अन्तिम दिन हो भन्ने कुरा।
If she had known, she would have probably taken the time to sit down and write some messages to the people she loved.
अनि यदि उहाँलाई आज यो पृथ्वीमा मेरो अन्तिम दिन हो भन्ने थाहा हुन्थ्यो भने उहाँले केही आफूले प्रेम गर्ने मानिसहरूको निम्ति केही न केही सन्देश छोडेर जानुहुन्थ्यो होला।
A long time ago, there was a man who knew he was going to die, and he spent his final moments writing a letter.
अनि केही समय अगाडि एकजना मानिस हुनुहुन्थ्यो जसले चाहिँ आफू पृथ्वी छोड्दैछु भन्ने थाहा गर्नुभयो र उहाँले आफूले प्रेम गरेका मानिसहरूको निम्ति केही सन्देश लेखेर छोडेर जानुभएको थियो।
Today, we can imagine that perhaps Jenny would have said the same thing to us.
अनि आज हामी कल्पना गर्न सक्छौँ कि जेनीले हाम्रो लागि पनि त्यस्तै केही सन्देश छोडेर गएको भए हुन्थ्यो होला।
I'm going to read a few verses from the book of 2 Timothy, which is
अनि म केही बाइबलबाट केही पदहरू पढ्न चाहन्छु, दोस्रो तिमोथीको पुस्तकबाट।
it is his final words to someone he loved deeply.
अनि यो चाहिँ कोही एकजना मानिसको अन्तिम जीवनका अन्तिम शब्दहरू थिए जसले चाहिँ उहाँलाई असाध्यै प्रेम गर्थ्यो।
2 Timothy 4, verses 6, 7, and 8.
2 Timothy 4:6, 7 र 8 पद।
Paul says, "For I am now ready to be offered, and the time of my departure is at hand. I have fought a good fight. I have finished my course. I have kept the faith. There is laid up for me now a crown of righteousness, which the Lord, the righteous judge, shall give me at that day, and not to me only, but to all those who love his appearing."
किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन मान्ने प्रियहरू सबैलाई दिनुहुनेछ।
Paul said that he is being poured out like a drink offering.
अनि पावलले यहाँ भन्दछन् कि उनी आफू एउटा बलिको रूपमा अर्पण हुन लागेका छन्।
People would come before an altar and would pour out wine and waste it.
अनि मानिसहरू चाहिँ वेदीमा आएर केही दाखमद्यहरू खन्याएर अनि त्यो दाखमद्य जसरी खन्याउँदछन्, पोख्दछन्,
To people, it seems like such a waste, but to God, a drink offering is beautiful.
अनि त्यो जसरी खन्याउँदछन् मानिसले यत्तिकै हेर्दाखेरि त्यो खेर गएको जस्तो देखिन्छ, तर परमेश्वरको लागि चाहिँ त्यो उहाँको नजरमा एकदमै बहुमूल्य देखिन्छ।
Paul was saying, people do not understand the way I spent my life, but it was beautiful self-sacrifice for God.
अनि पावलले यहाँ भन्दछन् कि मानिसहरूले मैले जिएको जीवनलाई बुझ्दैनन्, तर यो चाहिँ मेरो परमेश्वरको निम्ति एउटा सुन्दर बलिदानको रूपमा मैले मेरो जीवन जिएको छु भनेर पावलले भन्दछन्।
Maybe some people did not understand how Jenny lived her life, but it was for sacrifice to God.
अनि कति मानिसहरूलाई चाहिँ आज पनि जेनीले जिएको जीवन कस्तो थियो अर्थात् थाहा नहोला र केही पनि नलाग्न सक्छ, तर उहाँले आफ्नो जीवन परमेश्वरलाई बलिदानको रूपमा जिउनु भएको थियो।
Paul also says that he has finished his race.
अनि पावलले यहाँ फेरि पनि भन्दछन् कि मैले मेरो लडाइँ लडेको छु।
The race is not finished, but Paul's portion of it is done.
त्यहाँ चाहिँ दौड सकिएको होइन, तर पावलले आफ्नो दौड्नुपर्ने केही भागको दौड चाहिँ सिद्ध्याएका थिए।
Paul is passing the baton to others and saying, please keep on running.
अनि पावलले चाहिँ आफ्नो भाग सिद्ध्याएर अरू भाग अरूलाई दिएर भनिरहेका थिए कि मैले मेरो सिद्ध्याएँ, अरू चाहिँ आफ्नो दौडलाई दौडिराख्नुहोस्।
If Jenny could speak today, I am sure that she would not congratulate herself on running well.
अनि आज जेनी जिउँदै भएको भए मलाई लाग्छ उहाँले आफै पनि मैले एकदमै के अरे असल उत्तम लडाइँ लडेको छु भनेर उहाँले आफैलाई बधाई दिनुहुन्थ्यो होला।
What she would say is, I have run as far as I can. Now it's your turn.
अनि उहाँले चाहिँ अब मैले आफ्नो लड्न पर्ने जति लड्नुपर्ने मेरो लडाइँ थियो त्यो भाग मैले मेरो पुरा गरेको छु र अब बाँकी चाहिँ तपाईँहरूको भाग छ भनेर उहाँले छोड्नुहुन्थ्यो होला।
Her race is finished. Are we now willing to continue running the race that she ran?
अनि उहाँको दौडको भाग सकिएको छ कि हामी आज तयार छौँ कि उहाँले दौड्नु भएर बाँकी छोड्नु भएको भागलाई पनि पछ्याएर अझ दौडेर अगाडि बढ्नलाई।
Paul did not write his letter so that we might long for him after he died.
अनि पावलले चाहिँ आफ्नो यो पुस्तकमा आफ्नो वचनमा यसरी उनले लेखेनन् कि हामी उनको सम्झना गरौँ भनेर उनले यो कुरालाई हाम्रो निम्ति दिएनन्।
He wrote his words to Timothy so that Timothy might continue serving Christ well.
तर उनले तिमोथीलाई यो पुस्तकमा यसरी लेख्नुको कारण चाहिँ तिमोथीले उनको यात्रालाई याद गर्दै दौडलाई पुरा गर्न सकेका हुन् र निरन्तरता दिन सकेका हुन् भनेर पावलले लेखे।
Finally, Paul talks about receiving a crown.
अनि अन्तिममा यहाँनिर हामीले पदमा हेऱ्यौँ भने पावलले आफ्नो मुकुट पाउने विषयमा उनले यहाँ कुरा गर्दछन्।
All that awaits Jenny now is receiving honor and blessing from her Savior.
अनि अहिले चाहिँ जेनीले आफ्नो मुक्तिदाता अर्थात् हाम्रो परमेश्वरबाट पाउनुपर्ने आफ्नो मुकुट, आफ्नो आदर पाइरहेकी छन्।
But like Paul, Jenny would say, this crown is not just for me.
अनि पावलले जस्तै जेनीले पनि भनिरहेका होलान्, यो मुकुट चाहिँ मेरो लागि मात्रै होइन,
It's for all who will live faithfully for Jesus Christ.
तर मुकुट चाहिँ सबैको लागि हो, ती मानिसहरू जसले विश्वासयोग्यता साथ येशू ख्रीष्टमा आफ्नो जीवनलाई जिउँदछन्।
There is one final important thing to mention from these verses.
अनि यी पदहरूबाट, यो खण्डबाट एउटा भन्नुपर्ने एउटा अर्को महत्त्वपूर्ण कुरा यो छ।
Jesus is called the righteous judge.
अनि येशू ख्रिस्टलाई चाहिँ धार्मिकताको न्यायाधीश भनेर यहाँनिर भनिएको छ।
Every person will one day stand before Jesus the judge and receive a verdict.
अनि एक दिन हामी सबैजना हाम्रो धार्मिकताको न्यायाधीश येशू ख्रिस्टको अगाडि एक दिन खडा हुनेछौँ।
We are all sinners.
हामी सबै पापी छौँ।
We have all broken God's commandments.
हामी सबैले परमेश्वरको आज्ञालाई भङ्ग गरेका छौँ।
Those who break commandments deserve consequences.
अनि जति हामीले आज्ञालाई भङ्ग गरेका छौँ, हामीले त्यसको बदलामा हामीले पाउनुपर्ने केही सजाय छ।
When people go to jail today, it is not an enjoyable place that is happy.
अनि मानिस जब अहिले पनि जेलमा जाँदछन्, त्यो चाहिँ उनीहरूको निम्ति आनन्दको अर्थात् खुसीको ठाउँ हुँदैन।
And those who suffer consequences for their sins will not be sent to a place of happiness or comfort either.
अनि त्यसै गरी नै जो मानिसहरू जसले पाप गरेका छन्, परमेश्वरको आज्ञालाई भङ्ग गरेका छन्, उनीहरूले पनि जाने ठाउँ अर्थात् त्यसको बदलामा पाउने सजाय खुसी र आनन्दको हुने छैन।
But the good news is that God does not want anyone to suffer consequences.
तर अब यहाँनिर खुसीको समाचार, खुसीको कुरा चाहिँ के छ भने परमेश्वर कसैले पनि उसले आफूले गरेको पापको लागि सजाय, गलत सजाय भोगेको चाहनुहुन्न।
God sent a substitute, someone who is willing to take our punishment for us.
अनि परमेश्वरले हाम्रो बदलामा कसैलाई पठाउनु भयो जो चाहिँ हाम्रो लागि हाम्रो सजाय हामीले भोग्नुपर्ने आफूले भोग्नलाई तयार हुनुभयो।
When Jesus hung on a cross, he was suffering for the sins of all of us.
जब येशू ख्रिस्टलाई क्रुसमा टाँगियो, येशू ख्रिस्ट हामी सबै पापीहरूको पापलाई बोकेर सजाय भोगिराख्नु भएको थियो।
Those who accept Jesus as their substitute can be free from punishment.
अनि येशू ख्रिस्टलाई जसले आफ्नो मेरो सजायको भागीदार हुनुभएको थियो भनेर विश्वास गर्दछ, ती सबैजना सजायबाट बचाइनेछन्।
Those who reject that free and gracious offer of a substitute must sadly suffer their own consequences.
अनि ती मानिसहरू जसले पनि त्यो सित्तैमा पाएको त्यो कुरालाई इन्कार गरेर उहाँमाथि विश्वास गर्दैनन्, उनीहरू सबैले आफ्नो पाप अनुसारको सजाय एक दिन भोग्नेछन्।
Those who are willing to turn to Jesus Christ can receive the forgiveness of sins and eternal life.
अनि ती मानिसहरू जो चाहिँ येशू ख्रिस्टतिर फर्किन चाहन्छन् र उहाँलाई विश्वास गर्न चाहन्छन्, उनीहरूको लागि उनीहरूको पापको क्षमा परमेश्वरमा छ।
This is the gospel.
अनि सुसमाचार यही हो।
I know in our world today that this is not a popular topic, and sometimes it upsets people.
अनि यो चाहिँ हामीले यो संसारमा हेऱ्यौँ भने यो एकदमै चर्चित विषय होइन र कतिपटक यसले मानिसहरूलाई अर्कै पनि बनाउँदछ।
But today our purpose is to honor Jenny Garrett.
तर आजको हाम्रो उद्देश्य चाहिँ जेनी ग्यारेटले बाँच्नुभएको जीवनलाई आदर गर्नु हो।
And if we are honoring her, then we must honor the gospel that was the driving force behind her life.
अनि हामी यदि उनलाई आदर गर्छौँ भने हामीले त्यो समाचार अर्थात् त्यो सुसमाचारलाई पनि आदर गर्नुपर्छ जो सुसमाचारले उनको जीवन जिउनलाई उनलाई अगाडि बढाइरहेको थियो।
Jesus was her savior.
येशू ख्रिस्ट जेनी ग्यारेटको मुक्तिदाता हुनुहुन्थ्यो।
I have no doubt in my mind that if she were here today, this is the message she would want communicated.
अनि यदि मलाई केही पनि शङ्का छैन यो भन्नमा कि यदि उहाँ हाम्रो बिचमा आज हुनुहुन्थ्यो भने उहाँले पनि यही सन्देश हामी सबैले सुनेको चाहनुहुन्थ्यो होला।
Jesus Christ wants a relationship with each of us.
अनि येशू ख्रिस्टले हामी प्रत्येकसँग हामीसँग सम्बन्ध राख्न चाहनुहुन्छ।
Whenever someone dies, especially when they are young like Jenny,
अनि जब जब कोही मानिसहरू पृथ्वी छोडेर जानुहुन्छ, जस्तै केही जवानहरू जस्तै जेनी हुनुहुन्थ्यो,
it is easy to ask questions like, why her?
अनि प्रश्न सोध्न हामीलाई एकदमै सजिलो छ, किन चाहिँ कम उमेरमै जानु पर्यो, किन चाहिँ उहाँ मर्नु पर्यो भनेर।
Jenny has a husband and 3 children.
अनि जेनीसँग आफ्नो श्रीमान हुनुहुन्थ्यो, उहाँको 3जना बालबालिका पनि हुनुहुन्थ्यो, छोराछोरी।
Jenny was caring for her family members.
अनि आफ्नो परिवारको लागि उहाँले ख्याल गरेर बसिराख्नु भएको थियो।
Jenny was serving Jesus here in Kathmandu.
अनि काठमाडौँमा बसेर जेनीले परमेश्वरको सेवा पनि गरिराख्नु भएको थियो।
Why couldn't God take someone who wasn't doing such good things?
अनि किन परमेश्वरले चाहिँ अर्को कोहीलाई चाहिँ पृथ्वीबाट लिनु भएन जसले चाहिँ यी सबै असल काम नगरेर बसिरहेको थियो होला?
That is a question that we will never truly be able to answer,
अनि त्यो प्रश्न हामी सबैमा छ र त्यो प्रश्न हामी सबैले साँचो रूपमा त्यसको उत्तर दिन पनि सक्दैनौँ।
but it's a question that is helpful to think about.
तर यो प्रश्न चाहिँ हामीलाई सोच्नको निम्ति बाध्य गराउने र सहायता गर्ने एउटा चिज चाहिँ हो।
In this room are so many people who loved and cared for Jenny.
अनि यो कोठामा आज हामी जेनीलाई प्रेम गर्ने र ख्याल गर्ने धेरै मानिसहरू छौँ।
Is it possible that God wanted to shake us up and fill us with grief for a time?
अनि यो चाहिँ के सम्भव हुन्थ्यो होला, परमेश्वरले उसलाई लिएर केही समयको, के अरे उहाँलाई लिएर केही समयको लागि हामीलाई एउटा पीडा दिनलाई मात्रै?
Is it possible that God wanted us to think deeply about our purpose in life?
अनि यो चाहिँ के सम्भव हुनसक्छ कि परमेश्वरले हामीलाई हाम्रा जीवनका उद्देश्यहरू के रहेछन् र के हुन सक्छन् भन्ने विषयमा हामीलाई याद गराइराख्नु भएको छ कि?
Is it possible that He can use this terrible event to change us and help us to serve others like she has done?
अनि यो समय अर्थात् यो अवस्थालाई यो सम्भव हुन सक्छ कि उहाँले हामीले जेनीले गरे जस्तै अरूको सेवा गर्दै र परमेश्वरको सेवा गर्दै हामी पनि जिउनुपर्छ भन्ने सन्देश हामीले पाउन सक्छौँ पनि।
This question doesn't make it any easier, but maybe it helps us to know that God truly does have a purpose.
अनि हामी यो प्रश्नको उत्तर चाहिँ हामीसँग नहुन सक्ला, तर यसले चाहिँ एउटा सन्देश के दिन्छ भने परमेश्वरले हामी हरेकको लागि केही न केही उद्देश्य चाहिँ राख्नुभएको छ र छोड्नु भएको छ।
Sudden death can really rock our world.
अनि एक्कासी हुने मृत्युले चाहिँ हामीलाई तहसमहस अर्थात् एक्कासी तहसमहस बनाउन सक्छ।
It can fill us with sadness and an awareness that life ends at any moment.
अनि यसले चाहिँ हामीलाई एकदम पीडाले भर्न सक्छ र जीवन यति छिटो पनि जाने रहेछ भन्ने कुरा हामीभित्र अनुभव गराउन सक्छ।
God has decided to take Jenny home to heaven.
अनि परमेश्वरले चाहिँ जेनीलाई फिर्ता लिने अर्थात् स्वर्ग फिर्ता लिने, आफ्नो घर फिर्ता लिने निर्णय गर्नुभयो।
But is it possible that He can use this moment to grab hold of each one of us?
अनि यो पनि के यो सम्भव हुन सक्छ कि उहाँले हामी हरेकलाई, एकअर्कालाई, हामी जति जति पीडाबाट योबाट भएर गइरहेका छौँ, हामी एकअर्कालाई सम्हाल्ने पनि हुनसक्छ।
Let us not waste this moment by being unchanged.
अनि यो समय, यो मौकालाई चाहिँ नबदलिने भएर अर्थात् हाम्रो हृदयलाई नबदलेर यत्तिकै खेर नफालौँ।
With God, there is no such thing as an accident.
अनि परमेश्वरसँग चाहिँ एक्कासी हुने अर्थात् त्यस्तो केही पनि छैन जो चाहिँ एक्कासी हुन आउँदछ परमेश्वरको लागि।
We cannot always know what God is doing,
अनि हामीलाई सधैँ थाहा नहुन पनि सक्छ कि परमेश्वर के गरिराख्नु भएको छ,
but we can know that He is doing something.
तर हामी यो थाहा गर्न सक्छौँ कि उहाँ केही गरिराख्नु भएको छ भन्ने कुरा।
Just as God had a plan that was beautiful for Jenny's life,
अनि जसरी परमेश्वरसँग जेनीको जीवनको लागि सुन्दर योजना थियो,
He has the same plan for each one of us.
अनि हामी प्रत्येकको लागि पनि परमेश्वरसँग त्यस्तै सुन्दर योजनाहरू छन्।
If Jenny were here today, I think her final statement might be this.
अनि मलाई लाग्छ आज जेनी हाम्रो बिचमा हुनुहुन्थ्यो भने पनि उहाँले दिने अन्तिम सन्देश यही नै हुन्थ्यो होला।
Follow my Savior, Jesus Christ.
मेरो मुक्तिदाता येशू ख्रिस्टलाई तपाईँहरू पनि पछ्याउनुहोस्।
Amen.
आमेन।
अचम्म अनुग्रह हो।
I'm gonna sing to my mom. Just sing to her. I never got to sing to her in real life. I was always shy, so I just want to sing. I don't know. Yeah. I'm never gonna get this opportunity again, so might as well just do it. I love you, my mother. I love you. Thank you so much for everything you've done for me. Thank you so much for all the sacrifices you've made for me. I love you so much. I love you, I love you, I love you. I wish I could see you. I wish I could hold you again one more time, but it's gone, and that's how life works, and it sucks because we don't have any control over any of these things, and it's just like, why? Why does it have to happen like this, you know? But it is what it is. Like, it is what it is. And it sucks. You don't need to play the piano, thank you. I appreciate it.
I'm going to miss you, Mom, and thank you so much for everything you've done for me. Thank you for being there for me. Thank you for sacrificing so much, for having so much unconditional love. And I hope you're proud of me. And I'm sorry for everything that I've done to hurt you. I'm going to regret every single day because I wasn't always the best daughter. And I'm sorry. But I'm here, and you're always going to be in my heart. I'm always going to think about you, and I just hope that you're happy. And I hope, and I just wish, I regret that things didn't work out for you, but now they are, and now you're in a better place, and I just hope you're happy. I love you. Goodbye. Dance with me, and I'll sing to you a symphony. Oh, you're so beautiful. Oh, you're so beautiful. Dance with me, and I'll sing to you. Why does it hurt so much? Why does it hurt so much?
हामी छोराछोरीहरूले आमा बुवा जीवित हुँदै गाउँ, पति पत्नीले पनि जीवित हुँदै गाउने गरौँ। यो सन्देशले छोयो मलाई। Thank you Jen Deepika for your heart and love for your mom. We are really blessed and this is lesson for all the children as well. अब हामी यो समयमा घाङ्ग्री चर्चबाट स्पेसल सङको लागि उहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छौँ। घाङ्ग्री चर्चबाट आएर एउटा गीत गाउनुहुनेछ। हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ।
आज हामी घाङ्ग्री मण्डली पनि हाम्रो आदरणीय जोएल दाजु र आदरणीय जेनी दिदीको विशेष गरी यो अन्त्येष्टिमा हामी घाङ्ग्री मण्डली पनि एउटा संवेदना प्रकट गर्न आएका छौँ। विशेष गरी आजको यो शोकित घडीमा जतिजना यो मण्डलीभित्र हलमा हुनुहुन्छ अनि हामी पनि आज यो शोकको घडीमा हामीले पनि हाम्रो आदरणीय दिदीलाई मिस गरेका छौँ। विशेष गरी हाम्रो जेनी दिदी चाहिँ एकजना असल शिक्षक, हुनुहुन्थ्यो। विशेष गरी स्थानीय मण्डलीमा हाम्रो मण्डलीका जवान भाइ बहिनीहरूलाई एउटा आत्मिक रूपमा एउटा असल नागरिक बन्नलाई उहाँले विशेष भूमिका खेल्नुभएको छ। हाम्रो मण्डलीमा हाम्रो एकै कलमा अनि हाम्रो आदरणीय जो दाजु र विशेष गरी जेनी दिदी उहाँहरूले चाहिँ सिकाउनुहुन्थ्यो। अनि त्यति मात्रै नभएर हाम्रो मण्डलीको दिदीबहिनीहरूलाई आत्मिक रूपमा बलियो बनाउने अनि उहाँहरूलाई एउटा हुर्काउने काम गर्नुभएको छ।
Microphone. He needs a microphone. He cannot hear him.
अनि त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आज हामी यो शोकको घडीमा हामीलाई गाह्रो पनि छ, तर अर्कोतिर हामी येशू ख्रीष्टलाई प्रेम गर्ने मानिसहरूको लागि यो चाहिँ एउटा शारीरिक रूपमा हाम्रो बिछोड भएको मात्रै हो। हाम्रो दिदी चाहिँ जिउँदै हुनुहुन्छ अनि स्वर्गमा चाहिँ हामी उहाँलाई भेट्छौँ। अनि उहाँ चाहिँ यो पृथ्वीमा चाहिँ मानिसले बनाएको घरमा बस्नुहुन्थ्यो भने अब उहाँ चाहिँ हाम्रो स्वर्गीय बुबाले बनाएको घर, त्यो चाहिँ इँटा र पत्थरले बनाएको घर होइन। त्यो चाहिँ उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ विशेष बनाएको घरमा उहाँ बसाइ सरेको मात्रै हो। त्यसकारण हाम्रो लागि अझै पनि आशा छ। अनि यो गीतले यही भन्छ, यो शोकको घडीमा हाम्रो प्राण गलेको छ, हाम्रो शरीर गलेको छ, तर हामीलाई यस्तो अवस्थामा पनि हाम्रो मुक्तिदाता येशूले हामीलाई सम्हाल्नुहुन्छ। हो, हाम्रो नयन, हाम्रो आँखाहरू आँसुले भरेको छ, तर हाम्रो प्रभु येशूले त्यो आँसु पुछिदिनुहुन्छ। हो, यो गाह्रो घडीमा हाम्रो हृदय भाँचेको छ, हाम्रो मन छिया छिया भएको छ, तर प्रभु येशूले हामीलाई सान्त्वना दिनुहुन्छ। अनि कहिलेकाहीँ हाम्रो तन र मन पनि विफल हुन्छ, तर हाम्रो प्रभु येशूले हामीलाई सान्त्वना दिनुहुन्छ। अनि कहिलेकाहीँ हामी शिथिल हुन्छौँ, हामी आशाहीन जस्तो हुन्छौँ, तर प्रभु येशूले भन्नुहुन्छ, म तिम्रो साथमा छु। अनि हाम्रो आँखाको आँसु हाम्रो प्रभु येशू ख्रीष्टले पुछिदिनुहुन्छ भनेर यही गीतले भन्दछ। अनि यो चाहिँ हामी लोमी भाषामा गाउन गइरहेका छौँ।
Hallelujah. Hallelujah. Greetings to everyone here.
तपाईँहरू सबैलाई अभिवादन छ।
Thank you for coming.
तपाईँहरू यहाँ आउनुभएको लागि धेरै धेरै धन्यवाद।
सबैलाई जय मसीह।
सबैलाई जय मसीह।
And namaste to all of our special guests. And we say thank you for being here.
अनि तपाईँहरू सबै जति पनि विशेष आगन्तुक हुनुहुन्छ सबैलाई हाम्रो नमस्ते छ र यहाँ आउनुभएको लागि धेरै धेरै धन्यवाद।
I want to honor my father-in-law who could not be here today. He's at home. He is not well, Deepak Chand Bohra.
अनि म आज मेरो ससुरा बुवालाई पनि आदर गर्न चाहन्छु जो हाम्रो बिचमा आउन सक्नुभएको छैन, अलि बिसन्चोको कारणले उहाँ घरमै हुनुहुन्छ।
He loved his daughter so, so very much.
उहाँले आफ्नो छोरीलाई एकदमै एकदमै प्रेम गर्नुहुन्थ्यो।
I want to honor my mother-in-law who is sitting here in the front row,
अनि म मेरो सासुआमा जो अगाडि बस्नुभएको छ उहाँलाई पनि आदर गर्न चाहन्छु,
Unnati Bohra,
उन्नति बोहरा।
and all of my wife's uncles and aunts and cousins and nephews and nieces. We love you all. You're so special to us, and thank you for being here today. We're all together here to celebrate the life of my precious and beautiful wife, Jenny.
र तपाईँहरू मेरो श्रीमतीपट्टिको परिवारहरू, अङ्कल आन्टीहरू अनि दाजुभाइहरू र अन्य अरू सबै नातेदार जति पनि हुनुहुन्छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी यसरी मेरो श्रीमतीको उत्सव मनाउनलाई र उसको जीवनको सम्झनाको लागि भेला भइदिनु भएको लागि।
I want to honor Pastor Madhav Paudel of Prerna Mandali, which is Maipe Mandir Najik Satya Mandali.
अनि हाम्रो बिचमा पास्टर माधव हुनुहुन्छ, उहाँलाई पनि म एकदमै आदर गर्न चाहन्छु।
I want to honor Pastor Lomi of Gangri Mandali, who just stood on the stage and sang with his people there. Pastor, thank you for coming today. Please stand, Pastor, please stand.
अनि हाम्रो घाँग्री मण्डलीको पास्टर लोमी हुनुहुन्छ हाम्रो बिचमा, उहाँलाई पनि म आदर गर्न चाहन्छु। हाम्रो बिचमा अगाडि आएर भर्खरै केही गीत गाउनुभएको थियो।
And Pastor Suraj Gajmer, where are you, Suraj? Stand.
अनि पास्टर सुरज हुनुहुन्छ।
And of course, Pastor Jim, thank you so much for being here.
अनि पास्टर जिम हाम्रो बिचमा हुनुभएको लागि एकदमै धन्यवाद छ।
Thank you for your, and all of your family is here. Your wife, Therese, and Clark, and Zoe. Is Zoe here? Yeah, Zoe and Paige. Is that Paige? Which one is that? Molly, yeah, Molly, thank you. Thank you.
र उहाँको परिवार जति आउनुभएको छ त्यसको लागि पनि म धन्यवादी छु।
Also, I want to honor Miley Auntie, our Miley Auntie, Utnos, yeah, thank you.
र
Everyone, give a clan hat, a clap.
हामी ताली बजाइदिउँ, हाम्रो माइली आन्टी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
I also want to honor Samrid, my wife's do I say nephew? Yeah, nephew, Chora, right? Who did the autopsy on her body. Thank you so much. We love you. She loved you so much. She loved you so much. He's a wonderful doctor, a very talented man. You can give him a hand. Clap. Thank you.
र हाम्रो जेनी दिदीको छोरा हुनुहुन्छ डाक्टर, अनि उहाँलाई पनि हामी एकदमै आदर गर्न चाहन्छौँ।
Meg Uncle, please stand. Meg Uncle, please, we want to honor you. Meg Uncle is the one in charge of cleaning the Bagmati River every year. He started that campaign. Please give him a hand. Thank you very much.
मेघ अङ्कललाई पनि हामी आदर गर्न चाहन्छौँ। उहाँले प्रत्येक वर्ष बागमती सरसफाइमा सहभागी हुने गर्नुहुन्छ।
It's a privilege to be here together to celebrate the life of my precious wife.
अनि मेरो श्रीमतीको जीवनलाई उत्सव मनाउन पाउनु चाहिँ यो एकदमै सुन्दर र सौभाग्य भएको छ हाम्रो लागि।
This has not been an easy week for us.
अनि यो बितेको हप्ता चाहिँ हाम्रो लागि सजिलो समय चाहिँ थिएन।
But we're here today because she has left us.
अनि हामी यसरी आज यहाँ भेला भएका छौँ किनकि उनले हामीलाई छोडेर जानुभयो।
Jenny's two brothers are here, Prashant and Gaurav. उठ्नुहोस् न, these are her brothers. Please stand, please stand. Give them a hand. Thank you very much.
अनि जेनी दिदीको दाजुभाइहरू पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि एकदमै आदर गर्न चाहन्छौँ हामी।
2000 वर्ष भयो प्रभु येशू ख्रीष्टले हाम्रो पापको लागि क्रुसमा मरिसक्यो। त्यो अचम्म छ, त्यो प्रेम हो, किनकि अर्को भगवानलाई मान्छेको रगत, मान्छेको बलि चाहिन्छ, जनावरको चाहिन्छ, तर उसले उसको आफ्नो रगत हाम्रो पापको लागि दिनेको। त्यो अचम्म छ, त्यो प्रेम हो, किनकि त्यसपछि ऊ हाम्रो मुक्तिदाता हो। हामीलाई मुक्तिदाता चाहिन्छ किनकि हामीलाई मुक्ति चाहिन्छ। हामीलाई मुक्ति चाहिन्छ किनकि हामी पापीहरू हुन्। नर्क पापीहरूको लागि हो, तर येशू स्वर्गको बाटो हो। त्यसपछि तपाईँको विश्वास प्रभु येशूमा राख्नुहोस् न। के को लागि? मुक्तिको लागि। मेरो बुढीलाई त्यो मेसेज धेरै मनपर्छ। Her heart, उनको हृदय, येशू उनको हृदयमा थियो। अहिले मेरो बुढी स्वर्गमा छ। And we miss her terribly and we love her. And I just want to thank her family, all of her family members who have been so loving and so supportive of me and my family at this time. Thank you so much. Thank you so much.
र मेरो श्रीमतीको परिवारहरू जो पनि यो समयमा हामीसँग खडा हुनुभयो, सहायता गर्नुभयो, त्यसको निमित्त चाहिँ हाम्रो तर्फबाट एकदमै एकदमै धन्यवाद हामी दिन चाहन्छौँ।
Now we will be proceeding to Pashupati for the cremation.
अब हामी चाहिँ शरीरलाई लिएर पशुपतितिर प्रस्थान गर्नेछौँ।
Everyone is welcome.
अनि तपाईँहरू सबैलाई एकदमै स्वागत छ।
God bless you all.
तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।
And please keep our family, all of our family, in your prayers at this time.
अनि यो समयमा चाहिँ हाम्रो सबै परिवारलाई चाहिँ आफ्नो प्रार्थनामा याद गरिदिनु होला, सम्झिदिनु होला।
Amen.
Amen.
Thank you so much. It's a bold step for the Joel Dai to take. अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। म यसै मण्डलीका एल्डर दिनेश न्यौपानेज्यूलाई अन्तिम प्रार्थनाको लागि बोलाउँछु। अनि स्टेजमा गीत बज्दै गरेको हुन्छ, तपाईँहरू लाइनमा आएर दिदीको शरीरलाई तपाईँले हेर्न सक्नुहुन्छ। अलिकति प्राविधिक क्षमा चाहन्छौँ, 4:30 बजे उता टाइम बुक भएको रहेछ, त्यसकारण उहाँ परिवारका आफन्तजनहरू पशुपतिमा कुरिराख्नु भएको हुनाले गर्दा हामी अलिक छिटो गरेर लैजानेछौँ। धन्यवाद, प्रभुले तपाईँहरूलाई आशिष दिउन्।
Everyone standing for the prayer.
हुन्छ, हामी सबै उठ्नेछौँ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, यस घडीमा हामी विशेष गरेर बोहरा परिवार, जोएल परिवार कतिजना एकदमै शोकाकुल अवस्थामा हुनुहुन्छ, तर पनि हामीलाई एउटा यो निश्चय छ, जेनीलाई तपाईँले आफ्नो घरमा लगिसक्नु भएको छ। किनभने कति कुरामा हाम्रो हृदयमा धेरै प्रश्नहरू आउँछ, किन प्रभु यति चाँडै? तर प्रभु तपाईँको योजना थियो, तपाईँले दिनुभयो, तपाईँले आफ्नो घरमा आफ्नो छोरीलाई लानुभयो। उहाँको समय नै यति नै थियो। तर पनि हामी शरीरमा भएको कारणले why why भन्ने कुराहरू, किन भन्ने कुराहरू कतिजना मनमा आइरहेको होला यस समयमा। तर पनि प्रभु हामी तपाईँलाई प्रश्न गर्ने अधिकार छैन, किनभने तपाईँ सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। अब जेनीले फेरि अब मृत्यु मर्न पर्दैन, उहाँले अनन्त जीवन पाइसक्नु भएको छ। तर पनि हामी यो बिन्ती गर्छौँ, हे परमेश्वर बुवा, उहाँहरूलाई जो आफन्तहरू हुनुहुन्छ, कतिजनाले श्रीमती गुमाउनु भएको छ, कतिजनाले आफ्नो आमा गुमाउनु भएको छ, कतिजनाले आफ्नो छोरी गुमाउनु भएको छ, कतिले आफ्नो मित्र असल साथी गुमाउनु भएको छ। तर पनि हामी एक दिन यो संसार छोडेर जानै पर्छ। मृत्यु हाम्रो निम्ति असम्यभावी छ। प्रभु, हामी यही बिन्ती अनि प्रार्थना गर्छौँ।
तपाईँले नै लिनुहोस् पिता परमेश्वर। विशेष गरेर अब यो श्रद्धाञ्जली सेवामा हामी जतिजना उपस्थित भएका छौँ, अब हामी पशुपतिमा यो जुन दोहन गर्नेछौँ, जलाउने ठाउँमा जानेछौँ, यी सबै कुरामा पनि तपाईँले आशिष दिनुहोस्। जतिजना यात्रा गर्नुहुन्छ सबै कुरामा तपाईँले अनुग्रह गर्नुहोस् र यो कार्यक्रममा तपाईँले आशिष दिइसक्नु भएको छ, यसको लागि पनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हे परमेश्वर बुवा, सबै कुराको निम्ति तपाईँ प्रभुलाई महिमा भएको होस्। प्रभु यही बिन्ती प्रार्थना गर्दै यो छोटो बिन्ती प्रार्थना सबै कुरा प्यारो अनि जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आमेन।
आमेन। हजुर, हामी यो हलको लागि पनि निम चर्चलाई हामी धन्यवाद दिन्छौँ, हामी कृतज्ञ छौँ। साउन्ड सिस्टममा सबै कुरामा हेल्प गर्नुभएको छ, हामी आशिषित छौँ। सो हाम्रो कार्यक्रम यहाँ सकिएको छ। कृपया तपाईँहरू लाइनमा आएर दिदीको बडीलाई तपाईँले हेर्न सक्नुहुन्छ अनि हामी त्यसपछि पशुपति प्रोसिड गर्नेछौँ। एउटा बाटो आएर तपाईँहरू घुमेर यसरी यो साइडबाट आउनुहोला अनि तपाईँहरू यता साइडबाट निस्केर जानुहोला। धन्यवाद त्यतिन्जेलसम्म मलाई तपाईँले सेवा गर्ने अवसर दिनुभयो। प्रभुले तपाईँहरूको जीवनमा आशिष दिउन्। अनि अपरझट भएको हुनाले कति प्राविधिक त्रुटि भयो, हस्पिटालिटीमा हामीले त्यति राम्रो गर्न सकेनौँ, हामी क्षमा चाहन्छौँ। मलाई आशा छ तपाईँहरूले बुझेर यो कुरालाई स्वीकार्नुहुनेछ। परमप्रभुले तपाईँहरूलाई आशिष दिउन्। जय मसीह।